ल नमस्कार, नमस्कार, गुड इभिनिङ। हामी नेपालको भूगोल अन्तर्गत हामी नदीमा छौँ। तपाईँहरूले हिजो पनि केही नदीको बारेमा केही विषयहरू हेर्नुभयो। सामान्य हाम्रा नदीहरू के कति रहेछन्, कति लामो रहेछ, टोटल नदीहरूको लम्बाइ कति रहेछ, नेपालको जलस्रोतले विश्व जलस्रोतको कति पर्सेन्ट ओगट्दो रहेछ, यहाँसम्म हामीले यसरी हेऱ्यौँ। अनि त्यसपछिको अवस्था चाहिँ हाम्रो के रहेछ भनेर आज हामी यो बाहेकका कुराहरू हामी हेर्नेछौँ। र मैले हिजो तपाईँहरूलाई यही सन्दर्भमा मैले कुरा गरेको थिएँ। मैले के भनेको थिएँ भने हाम्रो चाहिँ उत्तरतर्फ बग्ने नदी एउटा हो, त्यो हो कर्मनाशा है। जुन कर्मनाशा नदी ललितपुरमा छ, यसैलाई उत्तर वाहिनी भनेर पनि भनिन्छ र यसको पौराणिक नाम के हो भन्दा ककुमती र तपाईँलाई मैले हिजो भनेको थिएँ, ककुमती है। र अब हाम्रो देशमा एउटा यस्तो नदी छ जो दुई ठाउँबाट बग्छ र नाम चाहिँ एउटै छ, कुन हो? दुई स्थानबाट बग्ने र नाम एउटै हुने कुन नदी हो भन्दाखेरि राप्ती नदी। एउटा चाहिँ भालुवाङ साइडबाट बग्ने भयो, अर्को चाहिँ हेटौँडा साइडबाट बग्ने भयो। यति कुरा मैले तपाईँलाई राखेँ। अनि अर्को एउटा नदी जो उत्तर गङ्गा है, उत्तर गङ्गा भनेर चिनिन्छ, त्यो कसलाई भन्दा सानो भेरीलाई। यति मैले कुरा तपाईँलाई राखेँ। त्यसपछि म अब चाहिँ कहाँनिर जान्छु भने यसलाई छोड्दै हाम्रो देशमा जति पनि नदी नालाहरू छ, ती नदी नालाहरूमध्ये सम्झिनुहोस्, हाम्रो नदी नालाहरूमध्ये चाहिँ छवटा नदीको उत्पत्ति चीनमै हुन्छ, ख्याल गर्ने। त्यसैले चीनमा उत्पत्ति भई नेपालतर्फ बग्ने नदीहरू छवटा, मैले भन्नै पर्दैन, यहाँ हेर्नुहोस्, ती छ नदी कुन कुन भन्दा एउटा तमोर, यो तमोरको उत्पत्ति चीनमै हुन्छ। अर्को छ अरुण, हेर्नुहोस् है, तमोर, अरुण, त्यसपछि तामा कोशी, हेर्नुहोस् त तामा कोशी, अनि त्यसपछि सुन, होइन, सुनकोशी है, सुनकोशी, अनि त्यसपछि त्रिशुली र अनि हुम्ला कर्णाली, हुम्ला कर्णाली। यी छवटा नदीहरूको उत्पत्ति चीनमै हुने गर्छ, ख्याल गर्ने। सी जिनपिङको देशमा उत्पत्ति हुने, यता रामचन्द्र पौडेलकोमा आउने अनि उता रामनाथ कोविन्दकोमा जाने, ख्याल गर्ने। अथवा ली खस्याङको देशमा उत्पत्ति हुने, यता हाम्रा पुष्पकमल दाहाल अनि उता नरेन्द्र मोदी, यसरी जान्छन्, ख्याल गर्ने। कुरो के हो भने छ नदीको उत्पत्ति चीनमा यानि कि तिब्बतमा यानि कि भोटमा हुँदो रहेछ। अनि हाम्रा सबै नदी नालाहरू बगेर अन्तत कहाँ जान्छन् भन्दा गङ्गामा जान्छन् सबै नदीहरू। नेपालमा टापु 6000 भन्दा बढी भन्यो नि, यी सबै नदीहरू भारतको गङ्गामा गएर मिसिन्छन्, सबै नदीहरू, ख्याल गर्ने। अनि यो गङ्गा नदी कहाँ मिसिन्छ? हिन्द महासागर यो मिसिने हो। ल हेर्नुहोस्, त्यसैले हामी के बुझ्छौँ भने हाम्रा सबै नदी नालाहरू अन्तत हिन्द महासागरमा गएर मिसिन्छ। अन्तत सबै नदी नालाहरू हेर्नुहोस् हिन्द महासागरमा गएर मिसिने हो। त्यसरी हाम्रो अवस्था यहीँनिर छ। नेपालको टोटल हाइड्रो पावर क्यापासिटी भन्यो भने हाम्रा नदी नालाहरूबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। टोटल हाम्रो यही हो। नेपालका नदी नालाहरूबाट चाहिँ 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ यो इन टोटलमा, ख्याल गर्ने। यो हरिमान श्रेष्ठको भनाइ हो है, जलस्रोतविद हरिमान श्रेष्ठको भनाइमा नेपालका नदी नालाहरूबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ, जहाँ 22,000 मेगावाट कोशीबाट, हेर्नुहोस्, कोशीबाट 22,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ।
21,000 मेगावाट चाहिँ गण्डकीबाट, हेर्नुहोस् त, गण्डकीबाट 21,000, अनि त्यसपछि आउँछ कर्णालीबाट, कर्णालीबाट 32,000 मेगावाट यो कर्णाली नदीबाट उत्पादन गर्न सकिन्छ। हेर्नुहोस्, अनि यो बाहेकका पनि हाम्रा केही नदीहरू छ। यो यी कोशी, गण्डकी, कर्णाली बाहेकमा नपर्ने नदीहरू, यिनीहरूमा यो धारमा नपर्ने नदीहरू पनि छ हाम्रो, जस्तै मेची छ, हाम्रो कमला छ, त्रियुगा छ, महाकाली छ, होइन, राप्ती भन्नुहोस्। वास्तवमा अब यी नदीहरूलाई हामी अन्य भनेर राख्ने गर्छौँ। हरिमान श्रेष्ठले अन्य भने, अन्यबाट कति हुन्छ भन्दा 8,000 उनले भने, 8,000 मेगावाट अन्यबाट उत्पत्ति हुन्छ र टोटल 83,000 मेगावाट भनेर यिनले भनेका थिए। यी बिचरा हरिमानको डेथ भइसक्यो, यी जलस्रोतविदको डेथ भइसक्यो भन्दै मैले यति कुरा तपाईँलाई राखेँ, यसलाई तपाईँले ख्याल गर्ने। अहिलेसम्म केही कन्फ्युजन छ? केही छ? अहिलेसम्म केही कन्फ्युजन छ भने मलाई भनिदिनु पर्यो। ए ठिक छ। अनि कति चाँडो सुरु भयो? चाँडो सुरु भयो भन्ने क्वेसन होइन, हाम्रो सम्झिने हामी 6 बजे सुरु गर्ने हो। कहिलेकाहीँ अलिकति टेक्निकल कुराले तपाईँलाई गाह्रो नहोस् भनेर म अलिकति 2-3 मिनट ढिलो हुने गर्छ, ख्याल गर्ने होइन भने समयको त महत्त्व छ नि त, 6 को 6 बजे नै सुरु गर्नुपर्ने हो। यति मैले तपाईँलाई कुरो राख्दै अब केही छ भने भन्नुहोस्, छैन भने चाहिँ हामी अगाडि बढ्छौँ। एकदमै ए त्यो त विभिन्न नदी हो प्रवीणजी, जस्तै 8,000 मैले भने नि मेगावाट, यो विभिन्न नदीहरू नि मैले अघि भने त, यो धार बाहेकका अन्य नदीहरू पनि छन् नि, जस्तै मेची कहाँ जाने होला, मेची छुट्टै छ, अब कमला छुट्टै छ, त्रियुगा छुट्टै छ, महाकाली छुट्टै छ, राप्ती छुट्टै छ। हो, यी नदीहरूलाई अन्यमा राखेर चाहिँ 8,000 त्यहाँबाट उत्पादन हुन सक्छ भन्ने हो है त। र अब ल ठिक छ, यो सबै अनुमानित हो नि नवीनजी, यसलाई चाहिँ सम्भाव्यता भन्नुहोस्, सम्भाव्यता होइन। 26,000 चाहिँ कमलाजी तपाईँ झुकिनु भएछ, त्यो चाहिँ सिँचाइ क्षमता हो, हामी यहाँ विद्युत उत्पादन क्षमता भनिरहेका छौँ, नझुकिनु। यो विद्युत उत्पादन क्षमताको रेकर्ड डेटा मात्रै हो, तर सिँचाइ क्षमता भन्यो भने फरक छ। कोशीको छुट्टै छ, गण्डकीको छुट्टै छ, कर्णालीको छुट्टै छ। हामी विद्युत उत्पादन क्षमताको मात्रै अहिले कुरा गरिरहेछौँ, हरिमान श्रेष्ठको डेटाबाट हामीले कुरा गरिरहेछौँ है। ल अब तामा कोशी के हो भन्नुहुन्छ, यी सबै नदीहरू है, जो 6वटा नदीहरू छ नि, यी सबै नदीहरू चाहिँ भोटबाट उत्पत्ति भएर नेपालतिर बग्ने नदी हुन् होइन। तपाईँ अलिकति ढिलो आउनुभयो क्या फेरि, निर्मलाजी ढिलो आएर उहाँलाई फेरि यो के रहेछ भनेर भन्नुभयो। यो 6वटा नदीको उत्पत्ति चीनमा हुन्छ, भोटमा हुन्छ, तिब्बतमा हुन्छ, अनि उहाँ उत्पत्ति भएर यता नेपालतिर आउँदा रहेछन् भनेर भन्न खोज्या हो। सबैलाई जोडेर चाहिँ, सबै जोडेर 83,000 हो, सबै जोडेर 93 होइन हो है। ठिक छ। म अब चाहिँ तपाईँहरूलाई कहाँनिर म गएँ भने अब कुरो के भने मैले यति कुरा राखेँ, तपाईँलाई थप एउटा कुरा पनि बुझ्नुपर्छ क्या। अब यो त हरिमान श्रेष्ठको भनाइ हो, टोटल हाम्रो सम्भाव्यता यति छ भन्ने, तर हेर्नुहोस् है, तर हाम्रा नदीहरूबाट, नदी नालाहरूबाट, जलस्रोतबाट एउटा आर्थिक सम्झिने चाहिँ आर्थिक एउटा र अर्को प्राविधिक, आर्थिक र प्राविधिक दृष्टिकोणले नेपालका नदी नालाहरूबाट दुईटा ख्याल गर्ने, आर्थिक प्राविधिक दृष्टिकोणले चाहिँ हाम्रो जम्मा 42,000 मेगावाट मात्रै विद्युत उत्पादनको सम्भाव्यता छ। ख्याल गर्ने, मात्रै हो निरजजी ठिक, मात्रै एउटा आर्थिक सम्झिने, अर्को प्राविधिक, यो दुईटा एस्पेक्टमा हाम्रो चाहिँ 42,000 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता छ है। यति तपाईँले ख्याल गर्ने। अब एकजनालाई यहाँ फेरि कन्फ्युजन लागेको छ, पुष्पाजीलाई के लाग्यो भने यो हिन्द महासागर कहाँबाट जोडियो भन्दै हुन्छ। फेरि हाम्रा सबै नदी नालाहरू कहाँ गएर मिसिन्छन्? गङ्गामा। ख्याल गर्ने, सबै गङ्गामा मिसिने। यो गङ्गा कहाँ गएर मिसिन्छ? हिन्द महासागरमा मिसिन्छ भन्न खोजेको। हामीसँग रिलेटेड महासागर कुन हो? हिन्द महासागर हो नजिकै। त्यसैले गीत पनि बन्छ नि, बगायो गङ्गाले अनि हिन्द महासागर सम्झिने। यति मैले कुरा तपाईँलाई राख्दै म अब थप अगाडि बढ्छु। के कन्फ्युजन छ? ल लेने भन्नुहोस् त, तपाईँ ठ्याक्कै भन्नुहोस् त, कन्फ्युजन तपाईँलाई के रह्यो मलाई यति भनिदिनुहोस्। ल लु त, एकजनाले सोध्दै हुन्छ के कन्फ्युजन भयो? नेपालको जल भण्डार क्षमता, ल ल ल थाहा पाइसकेँ, कुल जल भण्डार क्षमता एकजनाले भन्दै हुन्छ। हाम्रो देशको टोटल जल भण्डार क्षमता हेर्नुहोस्, नेपालको कुल जल भण्डार क्षमता कति छ भन्ने आयो भने, टोटल पानीलाई रिजर्भ गर्ने क्यापासिटी कति छ भन्ने आयो भने 2,02,000 अनि मिलियन क्युबिक मिटर। हेर्नुहोस्, नेपालको नदी नालाहरूको कुल जल भण्डारण क्षमता ख्याल गर्ने, कुल जल भण्डारण क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। ल, यति मैले तपाईँलाई चाहिँ राखेँ कुरा हैन। र मैले यति तपाईँलाई यति कुरा मैले राखेँ। अब म कहाँनिरबाट जान्छु भने हाम्रा जति पनि नदीनालाहरू छन्, सम्झिनुहोस्, यिनीहरूले कति पर्सेन्ट ओगट्छ त हाम्रो देशको टोटल एरियामा नदी नालाहरूले कति पर्सेन्ट अकुपाई गर्छ भन्ने भने तपाईँले सम्झिने 0.7% ओगट्छ। नेपालका नदी नालाहरूले 0.7% ओगट्छ देशको कुल भूभागमा। गर्ने। अब चाहिँ के बुझ्नु पर्यो भने यहाँनिर के छ भन्दा यो पानीको बहाव मात्रै छ, पानीको बहाव क्षेत्र। हेर्नुहोस्, पानीको बहाव क्षेत्रले चाहिँ 0.7% मात्रै ओगट्छ ख्याल गर्ने है। तर कहिले तपाईँलाई के सोध्छ भने नि, विश्वको होइन, विश्वको त हामी कहाँ त्यस्तो हुन्छ र, त्यसैले यो चाहिँ नेपालको सन्दर्भमा हेर्ने, नेपालमा चाहिँ जति हाम्रा भूभाग नेपालको टोटल एरियामा नदी नालाहरूले चाहिँ कति पर्सेन्ट ओगट्छ भन्ने भने 0.7, तर यो पानीको बहाव क्षेत्रको मात्रै हिसाब गरे हो, जहाँ पानी बगिरहेको हुन्छ, 12 महिना बगिरहेको हुन्छ, त्यसलाई मात्रै हिसाब गरे हो। तर 3.9% ओगट्छ नदी नालाहरूले। यहाँ के हुन्छ, बगर समेत गरी नेपालका नदी नालाहरूले 3.9% अकुपाई गर्छ है। हैन, कहाँनिर तपाईँ फेरि कहाँनिर कन्फ्युजन हुनुभयो प्रभु? पानी बगिरहेको हुन्छ, हेर्नुहोस् है, हिउँदमा पनि बर्खामा पनि पानी बगिरहेको हुन्छ। हामी खोला यसो तर्नु पर्दा के गर्छौँ, यसो अलिकति होइन हामी सुर्केर हिँड्ने गर्छौँ, भिजाउँछ कि भनेर। सम्झिनुहोस्, पानी जो बगिरहेको हुन्छ नि, प्रवाह भइरहेको हुन्छ नि, त्यसलाई हामी जल प्रवाह भन्छौँ। त्यसै पानीको बहाव क्षेत्रले चाहिँ कति पर्सेन्ट अकुपाई गर्दछ? 0.7%। हेर्नुहोस्, अनि यो कहाँबाट यो आयो भन्दा नदीको छेउछेउमा के हुन्छ, बगर हुन्छ। बगर जस्तै कोशी अब एउटा निश्चित होइन ठाउँबाट बगिरहेको हुन्छ र त्यसको साइड साइडमा ठुल्ठुला बगरहरू हुन्छन् होइन, कोशी, कर्णाली, गण्डकी। हो, यो बगर समेत गरी 3.9% ओगट्छ नदी नालाहरूले छ। ल, यति मैले तपाईँलाई कुरा राख्दै अब हाम्रा नदीमध्ये सबैभन्दा नेपालका नदी नालाहरूमध्ये सबैभन्दा ठुलो ठुलो नदीबाट हामी हेर्दैछौँ। ल भन्नुहोस्, ठुलो नदी कुन हो सबभन्दा ठुलो? त लौ न लौ, ल हर्कजीलाई भन्नुहोस्, सबभन्दा ठुलो कोशी। एकदम ठिक, सबैभन्दा ठुलो नदी कोशी हो। यसको टोटल लम्बाइ 720 किलोमिटर रहेको छ। ख्याल गर्ने, कोशीको कति लामो छ लम्बाइ? 720। यसैलाई हामी के भन्छौँ? दामोदर। भारतमा यसलाई दामोदर नदी भनिन्छ भारततर्फ। कोशीलाई भारतमा दामोदर रिभर भनेर भन्छौँ। बिहारको दुःख यही त हो नि, यसैलाई हामी हैन यसलाई बिहारको दुःख पनि भन्छौँ, किनभने यसले बाढी आउन साथ बिहारलाई धेरै दुःख दिन्छ, धेरै दुःख दिन्छ। किनभने हामीलाई थाहा छ कोशीमा पछिल्लो पटक ठुलो बाढी आएको थियो। तपाईँहरू केहीलाई थाहा पनि होला, हेर्नुहोस्, किनभने त्यो बाढीको प्रभावमा पर्नु पनि भयो होला। कोशीमा ठुलो बाढी 2065 साल भाद्र 2 गते पूर्वको जुन बाँध छ नि, पूर्वको बाँधै तटबन्ध नै भत्काइदियो 65 भाद्र 2 गते। ख्याल गर्ने, कसलाई प्रभाव पार्यो? बिहारलाई। अनि त्यसैले यसलाई के भनियो? बिहारको दुःख भनेर हामी भन्ने गर्छौँ। र यो यस्तो हो, जो बालुवा बोक्ने कोशी बालुवा बोक्ने विश्वमै दोस्रो स्थानमा पर्छ। ख्याल गर्ने, कोशी यस्तो खालको रिभर हो, बालुवा बोक्नको लागि ठिक छ यामजी, यसलाई चाहिँ विश्वमै यो दोस्रो स्थानमा रहेको मानिन्छ कोशीलाई। अनि एकदमै भारतमा त यो कोशीको बाढीले यति ठुलो जनधनको क्षति पार्छ भन्ने साध्य नै छैन, त्रास हुन्छ। त्यसैले बिहारको दुःख नै भनियो नि यसलाई। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँहरूले चाहिँ फेरि अब फेरि एकजनालाई फेरि कहाँबाट डाउट लागेको छ फेरि, यो 65 साल भाद्र 2 गते कोशी नदीको पूर्वी तटबन्ध भत्कियो, पूर्वी बाँध भत्किएको हो है। फेरि डेट हेर्ने बित्तिकै तपाईँलाई कन्फ्युजन हुन्छ, पूर्वी बाँध कहिले भत्केको थियो? 65 भाद्र 2 गते। मेरो क्वेसन एउटा म गर्न खोजिरहेको छु, के गर्न खोजिरहेको छु भने यो कोशी चाहिँ यसको चाहिँ अलिक बढी तपाईँलाई सोध्ने भनेको जल प्रवाह क्षमता हो। भन्नुहोस्, कोशीको जल प्रवाह क्षमता कति रहेको छ भनेर तपाईँलाई सोधो। ल भन्नुहोस् ट्याक्कै जल प्रवाह चाहिँ हो ठिक। परिधिजी, जनकजी वास्तवमा ठिक भन्नुभएको छ। कोशीको जल प्रवाह क्षमता 1564 क्युबिक मिटर अनि प्रति अनि सेकेन्ड। ल हेर्नुहोस् है, 1564 क्युबिक मिटर यसको वाटर फ्लो क्यापासिटी, जल प्रवाह भनेको पानी चाहिँ एक सेकेन्डमा कति स्पिडमा गइरहेछ भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। त्यसैले के बुझ्नु पर्यो भने कोशीको जल प्रवाह क्षमता चाहिँ प्रति सेकेन्ड 1564 क्युबिक मिटर रहेछ भनेर बुझ्नु पर्यो। अघि एकजना साथीले सोध्दै हुन्थ्यो सिँचाइ क्षमतातिर तपाईँ गएर अघि एउटा क्वेसन गरिराख्नु भएको थियो, त्यो हाइड्रो पावरमा गएर चाहिँ सिँचाइ राखिराख्नु भएको थियो। वास्तवमा कोशीको सिँचाइ क्षमता भन्यो भने हेर्नुहोस् है, कोशीको सिँचाइ क्षमता भन्यो भने यसको 33,000 वर्ग किमी, यो चाहिँ हो 33,000 वर्ग किमी सिँचाइ क्षमता रहेको छ। ह्वाङहो चीन धेरै बालुवा बोक्ने एकदमै हो निरजी, विश्वमा धेरै बालुवा बोक्ने रिभर भनियो भने चीनको ह्वाङहो, दोस्रो भनियो भने कोशी। एकदम ठिक ठिक ठाउँमा तपाईँ आउनु भएको छ। ल अब म कहाँनिर जाँदैछु भने यो रिभरको बारेमा अलिकति तपाईँले के बुझ्नुपर्छ भने कोशीको बारेमा नि, हाम्रा जति पनि रिभरहरू छन् यसमा यो अलिकति फरक खालको छ, बिल्कुल फरक छ। यो नदी कस्तो छ भने कता सर्दै गएको छ, पश्चिमतिर सर्दै गएको छ। कोशीको विशेषता हेर्नुहोस् त पश्चिमतर्फ सर्दै गएको अवस्था ख्याल गर्ने। त्यसैले यो नदी चाहिँ यो भनिन्छ क्या जयस्थिति मल्लको पालामा, जयस्थिति मल्लको पालामा यो रिभर मेची साइडबाट बहन्थ्यो रे भन्ने गर्छन्। हो, अब के बुझ्नु पर्यो भने अहिले यो कोशी पश्चिम सर्दै सर्दै गएर अहिले यो सप्तरीको हनुमान नगरतिर होइन, तपाईँलाई थाहा छै छैन, हनुमान नगरतिर यसले प्रभाव पारिरहेछ। हेर्नुहोस्, गएको वर्ष यता उदयपुरतिर यसले प्रभाव पारो, त्यहाँ भत्काइनी दियो एउटा सानो होइन, अनि हनुमान नगरतिर प्रभाव पारिरहेछ। त्यसैले यो नदी पश्चिमतर्फ सर्दै सर्दै गएको छ भनेर भन्नु पर्यो है त। एकजनाले यो चाहिँ ह्वाङहो हो भनेको रे, ए ठिक छ, ह्वाङहो त मैले भने त विश्वमा धेरै बालुवा बोक्ने रिभर ह्वाङहो हो, दोस्रो कोशी हो है। ल म तपाईँहरूलाई यहाँ कहाँनिर गइरहेको छु भने सप्तकोशीमा सातवटा सहायक नदीहरूको अब सूत्र हेर्नुहोस् कुन कुन हो भन्दाखेरि हेर्नुहोस् त, त अ दु, हेर्नुहोस् त, त अ दु अनि ली ता अनि सु इ। ल हेर्नुहोस्, यो सूत्र तपाईँले बिर्सनु भएन है, सूत्र बिर्सनै भएन। त दु लिता सुई, यो सप्तकोशीमा पर्ने सातवटा सहायक नदीहरू यिनै हुन्। अलिकति सजिलो के छ भने हामीलाई सिलमजी के भेले कि कहु न के भेले 720 किलोमिटर लम्बाइ छैन, लम्बाइ कोशी के लम्बाइ क्या छ 720 किलोमिटर, यी लम्बाइ छ। अब यसको सूत्र हेर्नुहोस्, सप्तकोशीमा पूर्वबाट पश्चिमतर्फ रहेका सात सहायक नदीहरू यिनी हुन्, पूर्वबाट पश्चिम रहेका। यिनीमा कुन कुन पर्दो रहेछ अब हेर्ने, ठ्याक्कै हेर्नुहोस्, तपाईँले कहिले बिर्सिनुहुन्न यो सूत्रमा जाने, यसका विशेषताहरू, यसको उत्पत्ति, यसको पौराणिक नाम, सबै कुराहरू हामी यिनीहरू हेर्छौँ। ल अब म गएँ सप्तकोशीमा त दु लिता सुई भनेको के रहेछ हेर्ने। त भनेको तमोर, हेर्नुहोस् त तमोर, अनि त्यसपछि अ भनेको अरुण, हेर्नुहोस् त अरुण, अनि दु भनेको के होला भन्नुहोस् त, ल न भन्दै जानुहोस् न। हो ठिक ठिक ठिक, दुध कोशी, ठ्याक्कै दु भनेको दुध, कोशी, अनि ली भनेको के हो? ली भनेको अब लिखो, अनि लेखो, हेर्नुहोस् है लेखो, अनि त्यसपछि ता भनेको तामा, तामा कोशी, अनि सु भनेको सुन, सुन कोशी, अनि ई भनेको इन्द्रावती। यो चाहिँ सूत्रमा तपाईँ जानुस्, सबै तकलिफहरू दूर हुन्छन्। हेर्नुहोस्, तदुलितासुई पूर्वबाट पश्चिमतर्फ रहेका यी नदीहरू क्रमशः क्रमशः। अब म कहाँबाट जान्छु भने नि तपाईँलाई सबभन्दा पहिले यो रिभरमा म चाहिँ विशेषताबाट म जाने भएँ। ल जाउँ, विशेषता, यी नदीहरूको विशेषता के छ अब जाउँ न त। ल अब तमोर भन्ने बित्तिकै म आउँदैछु, म यसका सबै विशेषतामा आइहाल्छ क्या, अहिले नआत्तिनुहोस् तपाईँ। यो तमोर भनेको सबभन्दा पूर्वी घाँटीबाट, नेपालको सबभन्दा पूर्वी घाँटीबाट, सबभन्दा पूर्वबाट बग्ने नदी नै यही त हो नि, हैन? तपाईँले त सुन्नु भएको छ नि, त्यो के अरे के भन्छ त्यसलाई, ओलाङचोङ गोला हो। ओलाङचोङ गोलालाई यसरी त्यसलाई त्यही गोला गल्छीबाट चाहिँ नेपाल प्रवेश गर्छ। त्यसैले तमोर कुन नाकाबाट नेपाल प्रवेश गर्छ भन्दा ओलाङचोङ गोलाबाट नेपाल प्रवेश गर्छ। सबभन्दा पूर्वी बिन्दुमा यो छ। अब यो के हो? ठुलो। ल हेर्नुहोस्, सप्तकोशीमा सबभन्दा ठुलो अरुण हो, मैले तपाईँलाई भन्ने पर्दैन, हैन, मैले भन्ने पर्दैन। अनि त्यति मात्रै होइन, उच्च स्थानबाट बग्ने हो। ठिक जनकजी, यो अरुण यस्तो नदी हो जो विश्वमै उच्च स्थानबाट बग्ने नदी पनि यही हो। तपाईँले बुझ्नु भएकै छ, विश्वमै सबभन्दा हैन, अनि चाहिँ धेरै हाइटबाट बग्ने अब यही अरुण हो। अब यसको बारेमा त के भनेर, किमाथाङका नाका छ नि, हो, सङ्घसभाको किमाथाङका नाकाबाट नेपाल प्रवेश गर्छ, तपाईँलाई थाहा छ है। यो अरुण यस्तो खालको अर्को पनि छ यसको विशेषता, विश्वको सबभन्दा गहिरो उपत्यका अरुण उपत्यका बनाउने पनि यही हो। विश्वमै सबभन्दा गहिरो उपत्यका अरुण उपत्यका यसै नदीले बनाएको उपत्यका हो। सायद मैले तपाईँलाई भनिसकेँ होला है त। ल अब मैले यति कुरा आएँ र यसलाई तिब्बतमा के भन्छ? फोङछु। ल हेर्नुहोस् है, अरुणलाई तिब्बतमा फोङछु भनेर भन्ने गरिन्छ, हो ठिक, ठिक छ। सम्झनाजीले ठ्याक्कै यसलाई फोङछु भन्छ। अब दुधकोशी भन्यो भने यो सप्तकोशीका नदीहरूमा सबभन्दा धेरै हिम स्रोत भएको यही हो। हिम अनि स्रोत धेरै भएको नदी भनेर दुधकोशीलाई लिने गरिन्छ, धेरै हिम स्रोत भएको। लिखु भन्यो भने सानो, सप्तकोशीमा सबभन्दा सानो अब यही हो। अथवा थाहा छ लिखा त अब सानै हुन्छ होइन, सानै हुन्छ। यति तपाईँले ख्याल गर्ने। यो के रहेछ? लिखा रहेछ। यो अरुण के रहेछ? जुम्रै रहेछ। यो त उपियाँ हो कि उडुस हो? यही हो। अब लिखु चाहिँ सानो रहेछ होइन, यसलाई तपाईँले सम्झिने। अब यो चाहिँ के हो? लामो। सुनकोशी भन्यो भने सबभन्दा लामो, यो भन्यो भने सबभन्दा पश्चिम। इन्द्रावती सप्तकोशीमा सबभन्दा पश्चिमतर्फ हैन बग्ने नदी दोलालघाट तपाईँलाई थाहा छँदैछ है। ल यति तपाईँले ख्याल गर्ने। यसका विशेषताहरू हामीले मोटामोटी हेऱ्यौँ। अब हामी कहाँ जान्छौँ? यिनीहरूको उत्पत्तितिर हामी अब लाग्ने हो। जाउँ उत्पत्ति। यी नदीहरूको उत्पत्ति कहाँ भयो? जाउँ त। उत्पत्ति कहाँ भएछ भन्दा तमोरको उत्पत्ति कहाँ भयो? तिब्बत। यो त मैले भन्नै पर्दैन हैन। छवटा जो नदीहरू छ नि हो, यिनीहरूको कहाँ भएछ भन्दाखेरि तिब्बत। यो तामाकोशीको त्यस्तो छैन विशेषता, भएका मात्रै लेख्ने हो, अरू धेरै जाने होइन। अनि अरुणको कहाँ उत्पत्ति कहाँ भयो? यो पनि तिब्बत। अनि दुधकोशीको कहाँ भयो भन्दा यसको दुधकुण्डमा भयो, दुधकुण्ड। ल मेरो क्वेसन अब लिखुको उत्पत्ति कहाँ होला भन्नुहोस्। ल कसले भन्ने? लिखुको उत्पत्ति स्थल कुन ठाउँ हो? लौ त, लौ न लौ। लिपु लेखमा होइन प्रभु, हो ठिक, एकजनाबाट आन्सर आइसक्यो है। देवीजीले यसको आन्सर, जनकजी देवीजीले यसको आन्सर दिइसक्नु भएको छ। कुरो के भने यो चाहिँ रोलवालिङ हिमाल, रोलवालिङ ख्याल गर्ने, रोलवालिङ हिमालमा चाहिँ यो लिखुको उत्पत्ति भएछ। तामाकोशीको तिब्बत, तामाकोशी तिब्बत, अनि सुनकोशी पनि तिब्बत, तिब्बत। अब म एउटा सोध्छु, इन्द्रावतीको उत्पत्ति कहाँ होला भन्नुहोस्। ल ऐश्वर्यजी, सबै साथीलाई मैले सोधेँ कहाँ भयो? हो ठिक, एकदमै यसको उत्पत्ति चाहिँ जुगल हिमालमा भएको छ। जुगल हिमालमा यसको उत्पत्ति भयो। कतै कतै यो पाँच पोखरी पनि लेख्ने गरिन्छ, कतै कतै तपाईँ सम्झिनुहोस् पाँच पोखरी पनि हो। ठिक जनकजी, ठिक, पाँच पोखरी पनि कतै पाइन्छ। दुइटै बुझ्ने, दुइटै अप्सनमा आउँदैन, एउटामा लाउने चिनो, हाम्रो त काम त्यही त हो। यति तपाईँले ख्याल गर्ने। ल अब मैले यसलाई पनि छोडेँ। अब म कहाँ जान्छु? यिनीहरूको पौराणिक नामतिर म प्रवेश गर्छु। यी नदीहरूको पौराणिक नाम के रहेछ? जाउँ पौराणिक नाम। ल सबभन्दा पहिले मलाई भनिदिनुहोस्, यो तमोरको पौराणिक नाम के हो? लौ त पौराणिक नाम हजुर के जान्नुभयो तपाईँ? पौराणिक नाम दुख अनि धी, एकदम ठिक। यसको तमुरको पौराणिक नाम हेर्नुहोस्, दुखधी, दुखधी है, तमुरको दुखधी भनेर यसलाई तपाईँले ख्याल गर्ने है, दुखधी। अनि अरुणको के हो भन्दा यसको महाप्रभा, अरुणको महाप्रभा है। अनि दुधकुण्डको के होला भन्नुहोस् त? दुधकुण्ड पनि यसो त लौ न लौ, दुधकुण्ड पनि अब हामी यसो थाहा पाउँ के भन्नु हुँदो रहेछ यसको पौराणिक नाम। दुधकुण्डको भद्रावती, एकदम ठिक लरेन्सजी। यसको पौराणिक नाम हो भद्रावती। ल लिखुको भन्नुहोस्, लिखुको नाम हो, यसको पौराणिक नाम हो हिमगङ्गा। यो लिखुलाई अलिक बढी पनि सोध्छ है, ख्याल गर्ने, हेमगङ्गा। अनि तामाकोशीको पौराणिक नाम हो त? तामाकोशीको लौ न लौ, फेरि अब हराउनु भयो तपाईँहरू, फेरि हराउनु भयो। तामाकोशीको पौराणिक नाम भन्यो भने नारायणी, नारायणी अनि स्वरूप, नारायणी स्वरूप। अनि सुनकोशीको नि, सुनकोशीको नि, सुनकोशीको भन्यो भने यसको शुभ श्रवा, हेर्नुहोस् शुभ अनि श्रवा, शुभ श्रवा, शुभ श्रवा, श्र, श्रीको श्र, शुभ श्रवा। अनि इन्द्रावतीको के हो भन्दा सत्यवाहिनी, सत्यवाहिनी, सत्यवाहिनी। यसलाई तपाईँले ख्याल गर्ने। यी सबै नदीका पौराणिक नाम, यिनीहरूको उत्पत्ति स्थल, यिनीहरूको विशेषता, भएसम्मका विशेषता हामीले हेऱ्यौँ। नभएको त कहाँबाट हेर्ने होइन, यसलाई तपाईँले ख्याल गर्ने। त्यसैले हाम्रा रिभरहरूमा सबभन्दा ठुलो यो रहेछ भने अब मलाई भन्नुहोस् गहिरो कुन हो? नेपालका रिभरहरू सबैभन्दा गहिरो रिभर कुन हो भनेर तपाईँलाई सोधो, ल भन्नुहोस्, ल भन्नुहोस्। हो, यसको चाहिँ सबभन्दा गहिरो भन्यो भने तपाईँले गण्डकी भनेर भन्नुपर्छ। गण्डकी आन्सर यही छ, गहिरो गण्डकी। हेर्नुहोस् आन्सर गहिरो गण्डकी, लुकिने काम छैन। र यसैलाई चाहिँ तराईतिर के भन्छ? नारायणी। तराईमा यसलाई के बोल्छ? नारायणी। नारायण घाटतिर नारायणीलाई यसरी बोल्छ है त। यति हामीले बुझ्यौँ। र यसको चाहिँ लम्बाइ, गण्डकीको लम्बाइ 338 किलोमिटर छ। टोटल लम्बाइ 338। मध्य नेपालबाट यो बग्ने यो रिभर, मध्य नेपालबाट सबभन्दा गहिरो रिभर जसलाई पहाडमा गण्डकी, तराईतिर नारायणी भनिन्छ, लम्बाइ 338। ल यसको चाहिँ जल प्रवाह क्षमता कति छ ल भन्नुहोस् ठ्याक्कै, किनभने यसको पहाडी भूभाग भएको हुँदा यसको बढी छ। यसको वाटर फ्लो क्यापासिटी कति रहेको छ? एकदम ठिक, यसको जल प्रवाह क्षमता 1713 क्युबिक, 1713 क्युबिक मिटर अनि प्रति सेकेन्ड, प्रति सेकेन्ड। यसलाई तपाईँले ख्याल गर्ने। यसरी 1713 क्युबिक मिटर प्रति सेकेन्ड यसको जल प्रवाह क्षमता, वाटर फ्लो क्यापासिटी यति छ। सिँचाइ क्षमता कति छ? अघि आयो एकजना कसले लेख्दै हुन्थ्यो 26,000 वर्ग किमी। यो के हो भन्दा यो सिंचित क्षमता, इरिगेसन क्यापासिटी, सिँचाइ क्षमता गर्ने, इरिगेसन क्यापासिटी। दिनेशजी तराईतिर नारायणी भनिन्छ, किन झुकिनुहुन्छ? पहाडमा गण्डकी, तराईमा नारायणी, नारायणघाटतिर नारायणी। त्यसैले यो नदीलाई तराईमा के भन्छ कहिलेकाहीँ सोध्छ, नारायणी भनिन्छ गण्डकीलाई, पहाडमा गण्डकी भएको, लम्बाइ 338, जल प्रवाह क्षमता 1713 क्युबिक मिटर प्रति सेकेन्ड, सिँचाइ क्षमता यति रहेको छ। अब एउटा क्वेसन तपाईँहरूलाई सजिलो छ क्या, सजिलो छ। नेपालभित्रको म आउँछु है शारदाजी, अहिले चिन्ता नगर्नुहोस्, म आउँछु। एउटा के छ भने नि, यसको सूत्रबाट हामी जाउँ, हामीलाई त्यो सूत्र भएपछि धेरै सजिलो हुन्छ क्या पढ्नलाई। तपाईँ कहिले बिर्सिने स्थिति हुँदैन होइन, यसो हेरौँ यही रहेछ भन्ने हुन्छ। तपाईँले मलाई सम्झेर पनि चिन्नु लाउनुहुन्छ, हेर्नुहोस् मलाई नै सम्झेर। कुरो के भने यसो सूत्र हेर्नुहोस्, त्रिभुज त्रिभुज अनि ममा सेका, हेर्नुहोस् मोमो चाहिँ सेकेर मात्रै खाऊ हेर्नुहोस् है, नभए त तपाईँलाई हैजा हुन्छ भन्छ यसले। त्यसैले तपाईँले त्रिभुज ममा सेका भनेर थाहा पाउने सक्यो कुरो। यो ठुलोबाट सानोको क्रम हुँदैन यशोदाजी, कहाँ त्यस्तो हुन्छ, कहिले कुन ठुलो हुन्छ कहिले कुन सानो, त्यसले त्यस्तो हुँदैन। यसलाई समग्रमा हामीले हेर्ने हो। सबभन्दा ठुलो यसरी ठ्याक्कै चाहिँ त्यो नमिल्न सक्छ, त्यो सोध्न पनि सोध्दैन। त्यसले के बुझ्ने भने यसका सप्त गण्डकीमा 7वटा सहायक नदीहरू पूर्वबाट पश्चिम, यहाँ हेर्नुहोस् पूर्वबाट पश्चिम के के रहेछन् भने त्रिभुज ममा सेका। अब के के हुने हेर्ने, अब म यहाँनिर आएँ, यहाँ यिनीहरूको सूत्र सहित म यहाँ आएँ। अब हेर्नुहोस् है, केमा हामी जान्छौँ भने यहाँ हेर्नुहोस्, यो त्रिशुली भनेर हामीले हेऱ्यौँ। त्रिशुली सबभन्दा होइन यताबाट बोक्ने कुन हो, त्रिशुली भइगयो। अनि बुबाट के आयो भन्दाखेरि बुढी गण्डकी, ल हेर्नुहोस् बुबाट बुढी गण्डकी होइन। अनि त्यसपछि के आयो भन्दाखेरि अब त्यसपछि दबाट के आयो, दरौदी होइन, दरौदी आयो। यसरी हेर्ने। अनि दरौदी मबाट के आयो, मबाट मादी आयो हेर्नुहोस्। अनि मादीबाट के आयो, ए मबाट सरी मर्स्याङदी, अनि माबाट मादी, मबाट मर्स्याङदी, हेर्नुहोस् त मर्स्याङदी, मर्स्याङदी, अनि माबाट मादी होइन, अनि सेबाट सेती, अनि काबाट काली गण्डकी, काली गण्डकी। यही त हो, पूर्व र पश्चिम क्रमशः, सबभन्दा पश्चिममा काली गण्डकी रहेछ होइन। सेती सेती गण्डकी सेती हो। ल म यहाँनिर जाँदैछु। त्रिशुली के हो भन्दा यो सबै यिनीहरूको विशेषता हेर्दाखेरि, यो विशेषतामा यो हेर्दाखेरि त्रिशुली के हो, सबभन्दा पूर्वी भागमा, सबभन्दा पूर्वपट्टि यही हो। साथसाथै यो सबैभन्दा सानो पनि हो। सप्त गण्डकीमा सबभन्दा सानो पनि यही त्रिशुली हो। यसलाई तपाईँले ख्याल गर्ने, सानो पनि हो पूर्व। बुढी गण्डकीको खास त्यस्तो विशेषता होइन। अनि यो मर्स्याङदी भनियो भने लामो हो, सबभन्दा लामो। अनि काली गण्डकी भन्यो भने सबभन्दा ठुलो। यही त हो, सप्त गण्डकीमा ठुलो काली गण्डकी, सबभन्दा सानो त्रिशुली। यस्तो हुन्छ जनकजी। कहिलेकाहीँ के गर्छ भने नि, तपाईँले ठिकै भन्नुभयो, दरौदीलाई सानो भन्छ, कहिलेकाहीँ मादीलाई सानो भन्छ। हामीले लोकसेवा पहिचानको लागि लोकसेवाको कीमा त्रिशुलीलाई नै राखिएको छ, सानो त्रिशुली भनेर बुझ्ने हो, ख्याल गर्ने। अनि चाहिँ लोकसेवाको हामीले त्यो भ्यूबाट हेरिरहेछौँ। कहिलेकाहीँ तपाईँले भनेको कुरा ठिकै हो, नेपाल परिचयले दरौदीलाई लेख्छ, कहिले मादीलाई लेख्छ, तर मूल रूपमा चाहिँ यही हो हामीले बुझ्नुपर्ने। पहिलेदेखि नै त्रिशुलीलाई नै लोकसेवाले हेरिरहेछ। लामो मर्स्याङदी, ठुलो कालीगण्डकी होइन, विश्वको सबभन्दा गहिरो हो होइन, गहिरो गल्छी बनाउने पनि यही कालीगण्डकी त हो नि, अन्ध गल्छी, सबभन्दा विश्वकै सबभन्दा गहिरो गल्छी अन्ध गल्छी, अन्ध गल्छी सबभन्दा गहिरो खोज खाडल अन्ध गल्छी। यति तपाईँले ख्याल गर्ने है। ल अनि यो तपाईँले बुझ्नु भयो। अब त्यसपछि हामी के बुझ्नुपर्छ भने यो नदीहरूको उत्पत्ति कहाँ भएछ अब जाने, यिनीहरूको उत्पत्ति कहाँ भयो। ल जाउँ। यसको उत्पत्ति त्रिशुलीको कहाँ भयो भन्दा गोसाई कुण्ड। यसको उत्पत्ति गोसाई कुण्डमा भयो। ल हेर्नुहोस् है, गोसाई कुण्डमा गण्डक ऋषिबाट हो, गण्डक ऋषिबाट प्रवीणजी, कोशी कौशिक ऋषिबाट, गण्डकी चाहिँ गण्डक ऋषिबाट नाम रहन गएको हो। र तिब्बतको अब त्रिशुली गोसाई कुण्ड, बुढी गण्डकीको के होला ल भन्नुहोस्, बुढी गण्डकी भन्नुहोस् त, बुढी गण्डकी हो। बुढी गण्डकी भनियो भने यो चाहिँ गणेश हिमाल, गणेश हिमाल, यसको उत्पत्ति स्थल गणेश हिमाल। अनि दरौदीको भन्नुहोस् त, दरौदीको हो बुद्ध हिमाल, दरौदीको बुद्ध हिमाल, एकदम ठिक। मर्स्याङ्दीको उत्पत्ति कहाँ भयो? मर्स्याङ्दीको उत्पत्ति भन्यो भने दामोदर हिमाल। ल यसको दामोदर हिमाल। अनि मादीको उत्पत्ति कहाँ भयो भन्दा मादीको उत्पत्ति चाहिँ यो अन्नपूर्ण। ल हेर्नुहोस्, अन्नपूर्ण। र सेतीको पनि उत्पत्ति अन्नपूर्ण, दुईटैको सेती र मादीको उत्पत्ति स्थल एउटै ठाउँ हो, अन्नपूर्ण नै तपाईँले सम्झिने। ल त्यसपछि म तपाईँलाई कहाँ जाँदैछु भने काली गण्डकीको उत्पत्ति स्थल गएको वर्ष पनि सोधेको थियो। ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् त। ओ एउटा ठिक भन्नुभयो, एउटा मुस्ताङ लेक हो हैन, अनि अर्को पनि छ काली गण्डकीको, दुईटा छ ख्याल गर्ने। काली गण्डकीको उत्पत्ति स्थल एउटा मुस्ताङ लेक, मुस्ताङ लेक, अनि अर्को छ यसको दामोदर, दामोदर कुण्ड। दुई ठाउँ तपाईँले सम्झिने। यसको काली गण्डकीलाई हामीलाई झुक्क्याइरहन्छ है, झुक्क्याइरहन्छ। ल यति तपाईँलाई मैले राखेँ। त्यसैले काली गण्डकीको उत्पत्ति कहाँ भएछ भन्दा एउटा मुस्ताङ लेकलाई सम्झिने, अर्को दामोदर कुण्डलाई सम्झिने है त। ल अब चाहिँ यस्तो छ गणेशजी, एउटा कुरा के भने नि, तपाईँहरू यहाँनिर अलिकति झुक्किनु भयो। अघि त्रिशुलीकोलाई हामीले तिब्बत लेख्यौँ, अहिले फेरि गोसाई कुण्ड लेख्छौँ। वास्तवमा के हो भन्ने तपाईँहरूलाई लाग्नु स्वाभाविकै हो। र यहाँ कुरा के छ भने नि, कुरो के छ भने यो त्रिशुलीको जो पानी आउँछ गोसाई कुण्डबाट, यो पनि उही तिब्बतबाटै आउँछ भन्ने मानिन्छ है, उही तिब्बतबाट आएको भन्ने मानिन्छ। यही आधारमा अब यसलाई अब तिब्बत नै लेखिन्छ उताबाट होइन उत्पत्ति भनियो भने। तर वास्तवमा यसको चाहिँ अब यतातिर हेर्दा हामीलाई गोसाई कुण्ड नै यसलाई लेख्नुपर्ने हुन्छ उत्पत्ति है त। यति कुरा मैले तपाईँलाई राखेँ। अब म कहाँ राख्छु भने यिनीहरूको पौराणिक नामतिर जान्छु। ल पौराणिक नाममा अब हामी जाउँ। ल भन्नुहोस्, त्रिशुलीको पौराणिक नाम के हो ल भन्नुहोस्। हो, त्रिशुलीको पौराणिक नाम ठिक भन्नुभएको छ है, धर्मधारा। बहुत अपडेट हुन्छ। ल भने बुढी गण्डकी के हो? बुढीको बुढी गण्डकीको पौराणिक नाम हो यसोधारा, यशोधारा, यशोधारा। दरौदीको के हो ल भन्नुहोस्। लौ त, दरौदीको पौराणिक नाम हो विश्वधारा होइन। अनि मर्स्याङ्दीको के हो भन्ने हो भने मर्स्याङ्दीको शीतप्रभा, शीतप्रभा। अनि मादीको के होला भन्नुहोस्। अब मादीमा जाउँ हामी, शीतप्रभा पनि हेऱ्यो र ठिक हो, ठिक हो, एउटै हो, एउटै हो, त्यसमा चाहिँ एउटै हो। ल भन्नुहोस् त, माण्डवी र रत्नधारा दुईटा ख्याल गर्ने। मादीमा तपाईँले के बुझ्ने भने नि, यसको पौराणिक नाम दुईटा रहेछ भनेर बुझ्ने। एउटा माण्डवी, हेर्नुहोस् त, माण्डवी, अर्को चाहिँ यसो के छ भने रत्नधारा पनि रहेको छ, रत्नधारा पनि लेखिन्छ। माण्डवी र रत्नधारालाई तपाईँले सम्झिने है। ल अनि सेतीलाई के भनिन्छ भने सुवर्ण सरिता, सेतीको सुवर्ण अनि सरिता, सुवर्ण सरिता। काली गण्डकीलाई त दुईटै लेख्ने, दुईटै थाहा पाउनु पर्यो नि त, दुईटै थाहा पाउने हो तुलसाजी। अब यसको चाहिँ के बुझ्ने भने काली गण्डकीलाई कृष्ण गण्डकी लेख्ने, कृष्ण गण्डकी यो त के छ र, हैन, काली कृष्ण भइगयो, यसलाई तपाईँले झुक्किने काम छैन। ल, यति मैले तपाईँलाई कुरा राख्दै अब म अर्को नदीमा जान्छु। वास्तवमा हाम्रा नदीहरूमा सबैभन्दा लामो हैन, लम्बा रिभर भनियो भने हामी कर्णालीलाई लिने गर्छौँ, सबभन्दा लामो। ल हेर्नुहोस्, लामो कर्णाली, हेर्नुहोस् है, कर्णाली हो जसको लम्बाइ 507 किलोमिटर रहेको छ। यो सबसे लम्बा कुन है भन्छ कर्णाली, 507 किलोमिटर। यसलाई इन्डियामा भन्छ घागरा, तो घागरा है भन्छ। पौराणिक नाम यसको के हो? पञ्चेश्वरी। कर्णालीको पौराणिक नाम हो पञ्चेश्वरी। हेर्नुहोस् है, पौराणिक नाम, यति तपाईँले ख्याल गर्ने है। अब मैले यति कुरा तपाईँलाई राखेँ है। अब म कहाँनिर जान्छु भने यो नदी चाहिँ अब धेरै सिँचाइ क्षमता भएको पनि यही हो। हेर्नुहोस्, धेरै सिँचाइ क्षमता, यसको सिँचाइ क्षमता झन्नै झन्नै भन्नुहुन्छ भने 49,000 यसको चाहिँ वर्ग किमी यसको सिँचाइ क्षमता छ, धेरै सिँचाइ क्षमता। र जल प्रवाह क्षमता यसको कम छ हैन, जल प्रवाह क्षमता हो। एकजना साथीले यहाँनिर लेखिसक्नु भयो, लरेन्सजी कि कसले लेख्नु भएको छ, अलिकति कन्फ्युजको कुरा लेख्नुभयो। यो कोशीको अघि हामीले कोशीको कति भनेका थियौँ? 720 भनेका थियौँ कोशीको, हैन, 720 किलोमिटर। यसको कति छ? 507 छ। यहाँनिर चाहिँ कुरो के हो भने कोशीको नेपालभित्रको लम्बाइ मात्रै 152 किलोमिटर मात्रै छ, नेपालभित्रको लम्बाइ। त्यो 720 चाहिँ सबै जोड्या हो क्या, सबै जोडेर हो, एकदम ठिक। त्यसैले नेपालभित्र कोशी 152 किलोमिटर, त्यसैले नेपाल सरहदमा बग्ने कोशीको लम्बाइ 152, अनि तिब्बत पनि नेपाल पनि इन्डिया सबैलाई जोड्दाखेरि कोशीको कति रहेछ? 720 रहेछ। र कर्णाली चाहिँ नेपालभित्र मात्रै बग्नेमा 507 किलोमिटर रहेछ। त्यसैले यसलाई लामो भनेर भन्ने गरिन्छ है त। यति मैले तपाईँलाई राखेँ, कन्फ्युजन हुन्छ त्यो स्वाभाविकै हो। अनि अर्कोमा जाउँ, यसको जल प्रवाह क्षमता कति छ भन्ने भने यसको जल प्रवाह क्षमता 1316 क्युबिक मिटर प्रति सेकेन्ड। ख्याल गर्ने, यसको वाटर फ्लो क्यापासिटी 1316 क्युबिक मिटर मात्रै छ, किनभने तराईतिर गयो नि, तराईतिर गएपछि यसको स्पिड घटेछ। ल हेर्नुहोस् है, घटो। सिँचाइ क्षमता यही त हो नि, कर्णालीको सिँचाइ क्षमता 49,000 वर्ग किमी। मैले लेखेँ त मैले दिवेशजी के भेले कहु न दिवेशजी, लेख्ने छैन। 49,000 वर्ग किमी यसको सिँचाइ क्षमता छ कर्णालीको। सिक्टा सिँचाइ आयोजना सुन्नु भएको छ नि, त्यही त हो नि, सबै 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 त्यही त। ल, अनि पञ्चेश्वरी चाहिँ यसको पौराणिक नाम हो। कर्णालीको पौराणिक नाम पञ्चेश्वरी, पौराणिक नाम गर्ने। कोशीको कौशिक, गण्डकीको गण्डक भने जस्तै कर्णालीको पौराणिक नाम पञ्चेश्वरी। ठिक छ, बुझ्नुभयो नि होइन? बुझ्नु भएको छ है। ल ल ल, अनि मैले बुझिसकेँ, पौराणिक नाममा पर्छ यो। अब हामी कहाँ जान्छौँ भने एकजना साथीले अघि पनि लेख्नु भएको थियो, नेपालमा डल्फिन चाहिँ कहाँ पाइन्छ भन्दै हुन्थ्यो। धेरै डल्फिन चाहिँ यहीँ पाइन्छ, कर्णाली रिभरमै सबभन्दा धेरै डल्फिन पाइने रिभर पनि यही नै हो। ख्याल गर्ने, किनभने नेपालमा धेरै डल्फिन पाइँदैन, पाइँदा पनि यहीँनिर पाइँदो रहेछ भनेर सम्झिने है त। यति तपाईँले ख्याल गर्ने।
अब यसका 7वटा सहायक नदीलाई यसो हेर्ने, यसका 7 सहायक नदीहरूको अवस्था के रहेछ भनेर अब हामी जाउँ। ल जाउँ त। यसका 7वटा सहायक नदीहरू सबभन्दा पूर्वमा के छ? यसका सबभन्दा पूर्वमा सानो भेरी, सबभन्दा पूर्वमा। त्यसपछि छ ठुलो भेरी, हेर्नुहोस् ठुलो भेरी। अब के आउँछ ल भन्नुहोस्, अब आउँछ के? अब आउँछ हजुर। अब यहाँ चाहिँ अलिकति विवाद छ है, तिला र मुगु कर्णालीमा दुइटै विवाद रहेको छ। अब कसैले तिला लेख्छन्, कसैले मुगु लेख्छन्, यिनीहरू देखिहाल्यो नि। यिनीहरू पनि केहीले तिला लेखिसक्नु भएको छ, केहीले मुगु लेख्नु भएको छ। यो दुईटामा अलिकति विवाद छ है। तथापि अब मुगु कर्णाली लेख्ने केही त लेख्नु पर्यो, अनि त्यसपछि तिला लेख्नु पर्यो, तिला, अनि हुम्ला कर्णाली लेख्नु पर्यो, हुम्ला कर्णाली हैन, हुम्ला कर्णाली, त्यसपछि बुढी गङ्गा लेख्नु पर्यो, बुढी गङ्गा, अनि त्यसपछि सेती लेख्नु। सबभन्दा पश्चिममा के रहेछ? सेती रहेछ। यसमा त विवाद नै छैन। मात्रै मुगु र तपाईले चाहिँ मुगु र उसमा चाहिँ अलिकति विवाद छ भनेर बुझ्नुहोस् है त। ल मैले यहाँहरूलाई अब धेरै धेरै मैले धन्यवाद दिएँ, किनभने यो विषय लामो छ। भोलि हामी यहीँबाट अगाडि बढ्छौँ, यहीँबाट है त। ल thank you, thank you very much, thank you, thank you, thank you है त। ल।